खालको केटा पाउँछ कसैले? कसैले पाउँछ आज भोलि?
You can contact me, Kismat Guru.
त के अरे फेरि भन् त?
म बोक्सी। Is anyone interested to have this roast?
No, no, no.
Will you?
No, no.
के गर्नु?
खाने भए खा न।
होइन।
दाउरा मजाले लिएर आउने अब हो यहाँ रोस्टको लागि पुरा यहाँ
मजाले तल।
ल हामी गोठ जाँदैछौँ, दाउरा ल्याउनुको लागि हामी गोठ जाँदैछौँ रोस्ट खानुको लागि।
खर्रेको त
त्यसै फिला खानु पाउँछ त होइन?
काम गर्दैछौँ, त्यसरी बुझ्दैन नि त।
त्यही त फिला नभए त गर्दै गर्दै बोक्दै
खर्रेको लिएर आइज है तिमीहरू है, मजाले खर्रेको दाउराहरू है।
ए हजुर, ए भइहाल्छ नि, चिन्ता नगर्नु न तपाईँ म्यानेजमेन्ट गरिदिनु।
यहाँ चिप्लेला नि भरे दर ल्याउँदा यहाँ त फेरि हिलोमा।
ए हाम्रो भदाहरू यहाँ भाइहरू अब आमाहरू चाहिँ
तपाईँ नि जाने गोठमा?
म जान्दिनँ त
रोस्ट तार्नको लागि पुरा खरेको दाउरा लिनु जाँदैछ हाम्रो गोठमा।
तपाईँलाई हजुर।
चिप्लिन्छ नि पानी आउँछ त्यो। ए 1 केजीको।
यहाँ चाहिँ हाम्रो चाहिँ अब रोस्टको लागि यहाँ बोइलिङ हुँदैछ है, बोइलिङ चट्टसँगै अब हाम्रो यहाँ बोइलिङ स्टार्ट भइसक्यो।
त्यसरी आउनु।
यहाँ हाम्रो हिरोहरू चाहिँ आइपुग्यो यहाँनिर, के अरे लिएर सोडियम लिएर आएछ।
ए भिडियो भिडियो त
आमा अर्को त पुरा अड्केको।
यहाँ छिर्दैन क्या, उयो
कहाँ राख्नु भन्नु त?
ए त्यो त भित्रै राख त भित्रै।
छर्के छर्के आउनुपर्छ, छिर्दैन नि त।
अनि एक भारी मजाले पो ल्याएछ त अनन। अब अझै छड्के छड्के होइन, ए छड्के मतलब यस्तो क्या।
किन यहाँ अड्क्यो क्या?
त्यहीँ हो,
ए डोको बोक्नु आउँदो रहेछ अलिअलि भए पनि। जेस
आउँछ अनि घाँस म त ल्याउँछु जहिले।
घाँस काट्छस् तैँले?
अनि
साँच्ची घाँस है?
ल्याउँछ त किस्मतले। हाम्रोमा तल हाम्रो पनि सघाइदियो अरे अस्ति।
अम्लिसोले यहाँ काटेर
हो र? ए होइन, बाख्रा चराउनु जान्छ त भेडा चराउनु जान्छ थाहा छ, तर घाँस काट्छ भनेर थाहा छैन क्या।
गएर कहाँ म बाख्रा भेडा चराउनु जाँदिनँ त, घाँस काट्नु जान्छु अझै।
अहिले चाहिँ घाँस काट्नु जान्छौ?
कहाँ लाज्छ म त, अनि भेडा चलाउनु त सबले हेर्छ। बरु घाँस काट्ने सरक्क।
ए अँ, भेडा चराउनुदेखि लिएर
भेडा चराउन चाहिँ लाज, घाँस चाहिँ लाज हुँदैन जस्तो भनेको।
बिचरा जस गर्छ, जस मेरो भताले गेस घाँस पनि काटेर ल्याउँछ अरे।
किन त
मलाई त दिनमा एक बारी घाँस लिएर पनि खाने रुच्दैन
हो
आम्मा, त्यो यसो भिडियोको अगाडि चाहिँ हो।
होइन। हो
लो कोही हुनुहुन्छ भने हाम्रो भतालाई कन्ट्याक्ट है, यहाँ एकदम यहाँ हाम्रो ह्यान्डसम ऊ घाँस पनि काटेर घाँस काटेर पनि खुवाउने भइसकेको छ मान्छेहरूले चाहिँ। लु हो अरे
हो, म बुहारीलाई चाहिँ पछि सुखसँगले पाल्छु।
घाँस काटेरै
अँ घाँस काटेर पालिहाल्छु म।
जे गरेर भयो भने
सोडियम पनि तयार होला होइन फेरि, होइन जे गरेर पनि पाल्न तयार अरे।
सोडिमले त झन् घरमा कस्तो काम गर्छ।
हो र गर्छ। अनि डोको बोक्नु आउँदैन भन्छ त नि, अनि डोको बोक्नु आउँदैन भन्छ, कसरी काम गर्छ त नि डोको बोक्नु आएपछि?
होइन, डोको बोक्न नआए पनि अरू बाख्रा खसी हुल्ने होइन।
अरू काम
अँ
भाँडा माझ्ने,
भाँडा त थोरै मान्छे होइन हौ, थेट राति 8-9 बजे।
ए भाँडा मस्काउन आउँछ
ए भाँडा त टिलिक्कै
हो र? ए लु भाँडा मस्काउने केटो पनि पाइयो है यहाँ,
मा ए त्यहाँ
भाँडा मस्काउने होइन।
त्यस्तो साह्रो होइन क्या, घरको चाहिँ हल्का।
अनि घरको चाहिँ
लसुन फेरि केलाउनु लास्ट उयो लाग्छ, बरु प्याज काटिदिन्छु होला।
आमा प्याज झन्
ल
प्याज आँखा पोल्छ।
गाह्रो हो होइन त।
प्याज चाहिँ बरु उगार हुन्छ क्या, पोल्छ।
अँ
होइन, म त लसुन त हात बनाइरहेको छु क्या,
प्याज काट्दा आँसु आएर आँखा पोलेर कस्तो हुन्छ लसुन।
त्यस्तो दयालु छ फेरि किस्मत, प्याज काट्दै आँसु आउँछ।
अनि
अनि यहाँ हाम्रो अब यहाँ चाहिँ हाम्रो बोइलिङ भइसक्यो। बोइलिङ भइसकेर हामी चाहिँ यहाँनिर यसरी तार्दैछौँ होइन।
चिकन लेग पिस।
यहाँ हाम्रो भदाहरू भाइहरू चाहिँ लसुन केलाउनुमा छ होइन। अब एउटालाई चाहिँ अचम्म प्याजले चाहिँ पोल्दैन अरे, लसुनले चाहिँ पेल्छ, त्यस्तो नि हुन्छ कतै?
हेलो,
पोल्दैन होइन कि झ्याउ लाग्छ लसुन तास्नु भनेर। कहाँ उयो हुन्छ त,
झ्याउ लाग्छ अरे यस्ता।
यसरी केलाउने किस्मत जस्तै
धुवा चाहिँ अति भइरहेछ क्या आज।
हजुर, प्लिज लाइक सेयर सब्सक्राइब, मेरो दिदीको च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैले
किस्मतले।
खोइ अर्को खोइ त
माया र सपोर्ट देखाइदिनु होला। Thank you.
ल यति राम्रो ह्यान्डसम बोइले, यति राम्रो ह्यान्डसम बोइले भनिरहेछ होइन, पक्कै पनि अब बढ्छ होला होइन।
धुवाले आँसु आइसक्यो। धुवाले।
को अब
छिटै 1K पुगोस्, छिटै 1K 2K हुँदै 10K 100K पुगोस्, silver play button.
कस्तो यो धुवा भएको नि
1K subscriber पुग्यो भने चाहिँ हामी बेट के अरे केक सेलिब्रेट गर्ने है त ल।
हजुर ओके, 100Kमा सिल्भर प्ले बटनमा चाहिँ
पार्टी
ओइ त्यो चाहिँ त्यो नसोच होइन, बरु 1Kसम्म चाहिँ सोचौँ, त्यो सिल्भर बटनको कुरा चाहिँ नगरौँ।
त्यो त
पछि
कहिले हो कहिले
1K subscribe त्यतिसम्म चाहिँ होइन होप राखौँ। त्यतिखेर चाहिँ तिमीलाई केक खुवाउने हो क्या त्यतिखेर।
हो
पुरै सेलिब्रेसन।
1K आइडी बनाऊँ
1Kबाट
अनि नोटिफिकेसनमा पनि 1K subscriber.
फेक आइडी।
ए उयो
कति पुगिसक्यो अहिले तपाईँको?
कति नै छैन।
यस्तो गर्दैछु म है संसारको।
यहाँ चाहिँ हाम्रो कान्छी बहिनी, यसलाई चाहिँ पनिसमेन्ट दिनुपर्छ, यो ढिलो आएको।
हेलो, सरी ढिलो भयो आउँदा आउँदै।
उठबस गर, बाटैमा उठबस गर, किन त ढिलो आइस?
दुईचोटि गर्नै पर्छ त, किन ढिलो आइस् भने?
माथि पुगेर गर्छु क्या। ल ल ल सरी
यहीँ गर, यहीँ गर, यहीँ गर। वान। ढिलो आएको हुनाले उसलाई चाहिँ मैले पनिसमेन्ट दिएको है त।
आयो।
यहाँ हाम्रो हिरोहरूले यहाँनिर,
Hello guys, what's going on here? के फेरि
We are doing work.
हाम्रो हिरोहरूले फेरि हो यहाँनिर दाउरा लिएर लसुन केलाउँदैछ अहिले।
ओहो, यहाँ रेडी भइसकेको छ नि। ल
अब चाहिँ हामी चाहिँ हाम्रो यो बोइलिङ गरेर हामीले तारिसकेको छौँ होइन। अनि अब हामी चाहिँ यसको अदुवा लसुनको पेस्ट हामी यहाँनिर चाहिँ अब मोल्न गइरहेको छौँ। अनि हामी एकछिनमा रेडी हुने चाहिँ
मसला खान्छ
राम्ररी
यस्तो मसला
उता हाम्रो भाइहरू।
राम्ररी मतलब भयो
Hello.
Hello guys, hello
क्या।
Hello guys.
guys, what's up?
Hello. It's fine.
हाम्रो सोबिन गाइस त बोल्छ नि त नि।
हजुर
We are having fun.
यहाँ
Sony हो, सोनी सोनी
स्वर्णिम
हाम्रो यहाँ भ्लगर दिदीले के अरे यो
रोस्टको लागि पेस्ट यहाँनिर हामी चाहिँ अनि विङ पिस
Leg piece, पखेटा, wings.
Marinate गर्दै हुन्छ उहाँले।
हेर्दै खाम खाम जस्तो छ।
यहाँ लेग पिस छ भने यहाँ चाहिँ
ल्यापाक हजुर ल्यापाक छ।
विषम किन खाने रे?
बदाम खाने भाइ?
किन खाने नि? काँचो नखाने र काँचो खाना नानी, अलिकति काँचो हुन्छ नि, के खाउँदैन,
काँचो पल्टिन्छ र बाबु।
होइन होइन।
यसलाई कहाँ भएछ जिस्किनुलाई?
बदाम खाने?
जिस्किनुलाई भएछ नि।
बदाम।
काँचो भन्दा पनि पाकेको तर बोइल गरेको
पकाउनुलाई चस्मा लगाएको बुवाको पावरले परेछ कि आँखा तिरिमिरी भयो।
यो पावरवाला हो,
डढिसक्यो।
होइन क्या, चस्मा हाल्ने यत्तिकै
अब रोस्ट पकाउनुको लागि चाहिँ आँखालाई सेफ्टी होस् भनेर चस्मा एकचोटि लाँदा खै कस्तो देख्छ?
पावरवाला हो यो।
तर यो लायो कि तर यो आँखा तिरिमिरी हुने रहेछ नि त फेरि।
पावरवाला होला अन्त।
पावर वाला छ नि त त्यही भएर।
अलि आँखा चाहिँ तिरमिरी ढल्नु चाहिँ बेर छैन है फेरि।
आमा ओइ तेरो छैन ब्ल्याक चस्माहरू, शीतल चस्मा।
त्यस्तो लाउन हुँदैन त त्यो पावरवाला त आँखा बिग्रिन्छ त।
होइन नि, भाँचिहाल्नु थियो।
साँच्चै अबै साँच्चै ला तिरमिरीमा।
आयो रेबिका लुई।
पहिला यहाँ चाहिँ डन होइन, गुन्टिनी होइन, डन यहाँनिर चाहिँ यसरी सेफ्टी तरिकाले अघि हातमा पोलेको हुनाले पन्जा लगाइवरी अब यसरी यसलाई फर्काउने क्रममा छ है यहाँनिर कान्छी बहिनीले।
यो भनेको सेफ्टी हो।
यो चाहिँ म्याडम एकचोटि हेर्नु यतापट्टि।
होइन के हो नि मामाहरू?
अहिलेसम्म पाकेकै छैन,
त्यो पुर्खा लाउने उयो हो, त्यो मुस्लिमहरूले लाउँछ नि त।
अब हेर डऱ्यो बरु गोर्खा लाउने के हो भनेर पुरा मुस्लिम हो है त।
अहिलेसम्म पाकेकै छैन।
यहाँ एउटा पिस चाख्नु भन्दा त यहाँ पुरा होइन के अरे मन
होइन, मिसेला कि हुँदैन अरे।
विषयमा चाहिँ कहाँ छोडायो?
त्यहीँ सिरिक सिरिक उयो गरेर
थामी नसक्नु भएछ। तर अचार भयो भने पनि चाखेको पनि मतलब हुन्छ त, अचारमा चाहिँ।
अनि के यो हाल्ने चाहिँ केमा हाल्यो? हाल्नु हो गाइस, यो पन्जा देखेर तपाईँहरू नतर्सिनु होला ल। यो हाम्रो पन्जा चाहिँ यो लोकल पन्जा हो, यस्तो यो चुल्हाहरूमा काम गर्ने पन्जा हो।
यो चाहिँ अर्ग्यानिक पन्जा हो होइन। अनि फेरि हाम्रो चाहिँ यसरी फर्काउनको लागि चाहिँ हाम्रो के अरे यो अर्ग्यानिक चिम्टा
चिम्टा लोकल मेड फलामको।
प्योर फलामको होइन म्याम, अर्ग्यानिक तरिकाले हामीले यसरी चुल्हामा होइन मजाले आगो बालेर अनि चट्टसँगले यसरी सेफ्टी पुरै यहाँनिर चाहिँ आँखा मात्र, आँखाको भाग मात्र देखिरहेको छ, आँखा त कालो भएन नत्र फेरि
आँखा पनि होइन चस्मा हो त्यो लगाउनु भने कि तर यहाँ पावर मात्रै रहेछ कि पावरले चस्मा लाउँदाखेरि बा चिम्टाको त हातैले पनि निकालिन्छ कि यो रोस्ट भनेर डरले चाहिँ त्यो चाहिँ नलाएको।
पावरवाला चस्माले फेरि चिम्टाको साटो हातै ड्याम ड्याम होइन।
त्यो अर्को मान्छे राख्नु। ए, यसलाई त पोलियो भएर थियो क्या यत्रो।
अब यसलाई चाखिहाल्यो भने मात्रै, न त यो धेर खरिसक्यो।
यसलाई चाहिँ के भयो किन त्यसो भए?
पोलियो माइलाइटिस।
यसलाई चाहिँ सुकेनस्?
फ्राई गरेर लिक्छ।
नानी ग्यास सानो बनाएर आइज त।
अब तँ चाहिँ जा माथि, कसरको गरिहाल, म पुऱ्याइदिइहाल्छु घरमा अनि आउँछु। के अरे त?
म डार्लिङ, म बोक्सी, म बेबी, म डार्लिङ, म बेबी, यो थरी थरी नाताको सुन्दरताको कथाको म बाँधेकी हुँ यहाँ सजेकी हुँ, बुझिनँ मैले बुझाइदेऊ कसैले।
के अरे त? गीत त राम्रो छ तर। अब यसको डान्स चाहिँ राम्रो हो होइन साथी हो, तर स्वर चाहिँ फेरि बोरा चाटेको जस्तो भए पनि डान्स चाहिँ राम्रो छ। ठिक छ, त्यो ट्राई एकदम ठिक छ, राम्रो छ। अब अचारको रेडी, यहाँनिर भट्टाको अचार यहाँ छ, अब तिल हामी यहाँनिर छ, तिल भुट्दैछौँ, चिया रेडी भइसक्यो। अब हामी चाहिँ यहाँ रेडी भइसक्यो अनि हाफ चाहिँ फेरि त्यहाँ पाक्दैछ होइन। अब चाहिँ हामी खान सुरु गर्छ है त।
यो चाहिँ चाखेको है, चाखेको नि यति हुन्छ है हाम्रो चाहिँ फेरि चाखेको चाहिँ
अझ पनि
अनि
प्योर सिलौटोमा पिसेको,
अर्ग्यानिक आफ्नै हातले लसक्क लसक्क
मिक्सरमा पिसेको क्या अलिक टेस्ट आएन अरे कि, अनि त्यही भएर सिलौटोमा पिसेको क्या आज।
अनि
यस्तो सिलौटोमा पिसेको बेग्लै टेस्ट आउँछ, एकदमै रसिलो मिठो।
सिलौटोमा आफै साह्रै मेहनती छ मेरो कान्छी बहिनी, एकदम मेहनती छ होइन, बनाएर खुवाउँछु बेला बेलामा। अनि एउटा कुरा होइन, अब म चाहिँ अब माथि मेरो घर जान आँटिरहेको छु होइन। अनि मेरो घर पनि ती माथिल्लो चोकमा नजिकै, अनि यसको घर त झन् ती कति घर दुई तिनवटा घरदेखि परतिर छ होइन।
के पर्तिर हो?
अनि तिनजना दिदीबहिनी मध्येमा अब एकजनाको चाहिँ गच्छा माइलीको चाहिँ होइन, अनि मेरो चाहिँ ती माथि चोकमाथि हो।
यसको झन् दुई चारवटा घरदेखि ती त नजिक नजिकै छ।
मेरो ती नजिकै हो।
अनि नजिक नजिक हुँदा पनि एउटा फाइदा हुँदो रहेछ है, यसरी भेला भयो होइन। अनि यो दिन चाहिँ ल हामी सबैजना भेला भएर चाहिँ अब माइतमा जाने, हामी माइतमा छौँ है साथीहरू, माइतमा जाने अनि त्यस पछाडि यसरी बनाएर खाने भन्ने अब हुन्छ नि त, अब रमाइलो गफ गर्दै गर्दै। त्यही भएर अब के हो तँलाई चाहिँ।
त्यही भएर आज हामी माइतमा छौँ। हाम्रो बदाहरू सबैलाई, मम्मीहरू सबैलाई सँग बसेर खाने भनेर आज हामी दिदी हामी भेला भएको छौँ। अब गएर दुईवटा छोरीहरू लिएर आउँछ आँचल र आइस्तालाई।
अब म चाहिँ मेरो चाहिँ प्याकिङ भइसक्यो होइन, मेरो घरको लागि। यो चाहिँ मेरो अब घरको लागि मम्मी बुवा हुनुहुन्छ नि त, घरको लागि प्याकिङ भइसक्यो। अब यसले फेरि लान्छ उसको घरमा होइन। अनि हामी चाहिँ यहीँ बसेर अनि सबैजना होइन माइतमा खाने हो होइन। अब चाहिँ हामी अचार मलाई लगाइदिए छिटो, अलिकति छिटो अचार रेडी गरिदिएँ होइन। अनि म जान्छु। अनि मेरो छोरीहरू अब अहिले स्कुलबाट आइसक्यो होइन, अनि स्कुलबाट आइसक्यो। अब उसलाई चाहिँ म दुईजना छोरीहरूलाई आँचल र आइस्तालाई लिन जान रेडी भइरहेको छु। म घरमा त्यतिखेर पुऱ्याउँछु पनि होइन, अनि आउने।
ल है गाइस, मेरो दिदी भ्लगर दिदी र उसको छोरीहरू चाहिँ लिएर आउनुभयो उहाँले। हाई नमस्ते नमस्ते, भाग्यमानी हुनुहुन्छ छोरीहरू।
बल्ल बल्ल आइपुग्यो आमा। हजुर बल्ल बल्ल आइपुग्यो, पानी पऱ्यो हिले हिले भयो नि त।
अनि स्कुलबाट आयो? कतिखेर आयो? अघि?
अब मैले चाहिँ घरमा मम्मी र बुवालाई पुर्याएर आएको होइन, मेरो दुईवटा छोरी पनि लिएर आएँ। अब चाहिँ मेरो कान्छी बहिनीको पालो हो। त कतिखेर जान्छस् अब मम्मीलाई?
म त भरे भरे एकछिनमा।
भरे नै हो। ल अब हामी चाहिँ आइपुग्यौँ।
टिका खाने?
अब हामी यहाँनिर खाना सुरु गरेको हाम्रो पालि। चाहिँ नसिबलाई चाहिँ अब यो रोस्ट मन पर्दैन, उसको फेभरेट भनेको चाहिँ मोमो हो होइन।
चटपट लिनु रहेछ।
मोमो पनि हामी बेला बेला पकाएर खाएर हुन्छ, हजुरले भिडियोमा देखिरहनु नै भएको छ, बेला बेला खान्छौँ। आज चाहिँ हामी रोस्ट, हाम्रो फेरि अब ठुलो भदा चाहिँ रोस्ट मनपर्छ नि, त्यसको लागि अब होइन रोस्ट बनाएको। अनि सानो भदाको लागि चाहिँ मोमो हो होइन। उसलाई रोस्ट मन नपरेर उसलाई चाहिँ अब गएको छ, चटपटे लिनु गएको छ। ऊ चाहिँ चटपटेमा छ है अहिले एकछिनमा आउँछ नि, देखाउँदैछु उसलाई।
आउने बेला भयो।
ल दिदी कस्तो भयो?
एकदम मलाई चाहिँ मनपर्छ होइन, कृष्ण भएर मेरो फेभरेट रोस्ट। मलाई चाहिँ मोमो मन पर्दैन होइन, मलाई चाहिँ मिठो लाग्यो होइन।
मलाई चाहिँ रोस्ट मोमो हो फेभरेट, पनि नसिब जस्तै हो।
तर चाहिँ नसिब जस्तो ठ्याक्कै होइन, मलाई चाहिँ मोमो मन पर्दैन होइन, रोस्ट दामी लाग्यो मलाई। अनि गौरव तिमी खाऊ खान्छु, खान्छ खाऊ ल, बिस्तारै खाऊ। हाम्रो गाइजहरू कस्तो लाग्यो होइन?
गाइजहरू कस्तो लाग्यो?
हजुर, मेरो फुपूले बनाउनु भएको रोस्ट एकदमै मिठो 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 छ।
चेप्ने
मैले तिन चारवटा खाइसकेँ।
लास्ट हाम्रो चेपा भन्दा लास्ट चेपा रहेछ क्या।
अब चाहिँ एकछिनमा फेरि बनाउनु पर्यो, अहिले अगाएँ।
ए ल खेली खेली खाने हो, ठिक छ।
भयो, मिठो छ, धेरै मिठो।
मेरो हुँदा खानुपर्छ। ल अर्को हाम्रो यहाँ सोनी भाइलाई कस्तो लाग्यो?
एकदम मिठो लाग्यो।
मिठो लाग्यो? मिठो भएन भने फेरि टिका।
कति कति पिस गयो, कति कति पिस गयो?
अघि एक पिस, अहिले दुई, तिन, चार, एक पिस, अनि अहिले दुई, चार पिस।
अनि सुरुमा टेस्ट गरेको टोटल 4 पिस है। हेर्नु है, अब हामीले चाहिँ यसरी यो चार चार पिस खाइसक्यौँ भनेपछि हामी तपाईँहरूले गेस गर्न सक्नुहुन्छ हामीले कति खाइसक्यौँ क्या। अनि हाँसेर हो, ए चार चार थाहा छ, ए 4 पिस भनेपछि तिमीले लगभग होइन 1 केजीमा चाहिँ कति 6 पिस जति हुन्छ भनेर सुनेको अघि सोद्धाखेरि 4 पिस भनेपछि तिमीले पौने केजी चाहिँ खायो होइन, पौने केजी चाहिँ खाइसक्नु रहेछ क्या।
यसले पनि चार पिसै भयो।
अनि अब फेरि हाम्रो चाहिँ यहाँ तल फेरि हाम्रो चाहिँ बफको मिट चाहिँ हाम्रो चाहिँ फेरि रेडी छ होइन। अब फेरि त्यसमा फेरि डिनरको लागि चाहिँ त्यो फेरि रेडी छ। अब खाना चाहिँ सक्ने जस्तो लागिरहेछ।
हाम्रो चटपटे बोय आइपुग्यो।
ओ हाम्रो फेरि यसले मन पर्दैन क्या यसलाई रोस्ट फेरि हो।
चटपटे प्लिज प्लिज चटपटे सो गरेर यहाँ त भाइ।
चटपटे चटपटे देखाउँ त,
चटपटे
कहाँ हिमाली हो?
चटपटे फेरि
छैन, त्यहाँ दोकानै खुल्ला छैन।
खाऊ लु, खाऊ लगाएर खाऊ। मेरो गौरव भाइ कस्तो लाग्यो तिमीलाई? मिठो लाग्यो? मिठो भएन भने फेरि यो प्लेट लान्छ फेरि खोसेर। गाह्रो छ मिठो भएन भन्नु नि फेरि।
गौरव पनि अहिले चाहिँ तिनवटामा है, दुईवटा खाइसक्यो, तिनवटामा प्रवेश छ होइन। खास गौरवलाई पनि मिठो लागेको जस्तो लागेको छ।
मिठो लाग्यो होला।
आफूले कति खायो?
एउटा आजले आज खानु सकेको छैन।
एउटा एउटा मात्रै आज खानु सकेको छैन। आइसले भनेको छैन? ए
आइस हेर्नु त कस्तो लाग्यो आइस छोरीलाई?
आज बिसाउने छोरो खाएन है।
अघि ससेस नि 5वटा कि 6वटा खाएर आएको बिसाउले घरमा
ससेस आउने खान्छ?
मन
ए यसको
ससेस खाएर आएको।
पर्ने त डल्लो खान्छ।
पेट फुल नानी, ल खाइहाल, तेरो चटपटे उसिन्छ।
खा, हामीले खाइसक्यौँ।
हो।
हो नि।
Is anyone interested to have this roast?
No, no, no.
Will you?
No, no.
के गर्नु?
खाने भए खान।
होइन।
You?
अहिले फुल भइरहेको छ, एकछिनमा खाने हो।
नासिब खाना एउटा, खाना एउटा, एउटा चाहिँ खाना, एउटा चाहिँ त्यसले खाएकै छैन, त्यसलाई मन पर्दैन अरे नि त।
चटपटै त्यस्तो सबै आउनु भयो।
सबै गौरवले भो भो
सबलाई भयो।
सबै अमन भएछ। सोडी एउटा खाउ न त, एउटा एकछिनमा एकछिनमा खाने अब हो न।
अहिले एकछिनमा राखिराख्नु न, अहिले एकछिन रेस्ट चाहियो नि त,
I also need some rest.
आमा आमाको रेस्ट गरेर
I will eat later. I need some rest.
Rest गर्नु परेन,
अहिले चाहिँ अब यिनीहरूको चाहिँ स्टोम्याकको चाहिँ सबै फुल भइसक्यो अरे।
My stomach is already full.
अब एकछिनमा स्टोरेज अलिकति एम्टी भएपछि फेरि फेरि दिने हो।
फेरि दिने हो नि।
दिने भने त
जस भविष्यको यिनीहरू कर्णधार हो नि त होइन, कर्णधारहरूले खान्छ, ठिक छ ल। यहाँ चाहिँ बाउ बाउलाई खै
हजुर।
हो, बाउ त रातो पिरो भइसक्यो
अनि पिरो हुँदैन आगोदेखिको पिरो हुँदैन त।
ल। आमा चाहिँ रातो पिरो नहुनु होइन।
मलाई कहाँ हुन्छ, मैले बाउले दिएको।
ए
बाहिर बन्द हुनु।
ल बिसम बिसम खाइस् नानी, तैँले खाना खाना भन्छ कतिवटा उठाइस् नानी?
बन्द। तातो भनेर चाहिँ यो आधी खाएको म मेरोमा
ए ल ठिक छ, ठिक छ। म झन् कतिवटा खाइसकेँ, मैले खाइसकेँ दुइटा, खान सक्छु नि त भन्दा त नि।
बिचरा किस्मत भदा त पुरा मस्काउने र चम्काउने हो।
हजुर, बल्ल आएको फुपूहरूलाई माइतमा आएको बल्ल आएको के दुःख दिनु भनेर नि घरिघरि आउनु भयो, अनि कहाँ दुःख दिएर हुन्छ त? तपाईँको भदा छ त, जेठो भदा, तपाईँ ढुक्क हुनु न।
यस्तो बुझ कि
भयो भयो।
राम राम राम। आमा पुरा बेलुका यहाँ त किस्मतले पुरा भाँडा पनि थालेछ यहाँ। मेरो भदैनी हो नि त, भदैनी केटी भदैनी।
त्यही त, बल्ल आएको, बल्ल र फुपूहरू माइत आएको कहाँ कहाँ दुःख दिएर हुन्छ होइन?
हो नि, तरकारी त्यहाँनिर पारिदिनु, त्यहाँ पकाउनु त्यहाँ।
ए भयो भयो, तपाईँ रेस्ट गर्दै गर्ने नि, रेस्ट रुममा गएर हुन्छ।
ल कहाँ भित्र सुत्नु? आमामा पुरा है त्यस आज
जबसम्म भदा छ चिन्ता गर्नु पर्दैन।
फुपू कति फुपू फेरि फ्याट भइसक्यो यो भदा कुरा सुनेर फेरि। म फ्रेन्ड जान्दैन, कता झरौँ? ए अरू पनि गर्छ? गर्छ हामी आएको बेला।
कहाँ गर्छ नि नत्र आमाले अनि गरेन भने त फेरि आमाले त छुरा।
के हामी आएको बेला मात्र हो कि क्या हो? आमा डन। यहाँ चाहिँ यहाँ हाम्रो माइतको डन अरे क्या, यहाँ चाहिँ हाम्रो आमा त डन अरे यहाँ होइन। डन अरे?
आमा त
डन होइन, म कहाँ डन हुन्छ? अनि नातिले त नि भाँडा माझेन भने आमाले फेरि मार्नुहुन्छ भन्छ त नि। कहाँ मार्छ? मार्दिनँ नि, ऊ आफै म मार्छ होइन भाँडा त्यहाँ के अरे तपाईँ नमाज्नु, त्यहाँ जेठो भाँडा चाहिँ सबै म राख्छु, मलाई नै राख्दिनँ है, म माझिहाल्छु भन्छ क्या। बिचरा त्यसो भन्छ होइन, सबै गर्छ क्या घरमा त काम। टाकटुक गऱ्यो है, टाकटुक गर्छ नि।
टाकटुक हो।
साँच्ची सबै गर्छ काम? सबै गर्छ नि।
घाँस ल्याउनुदेखि लिएर जलपान बनाएर
ए बापरे, पूजापाठ सबै
बिहानै हो यहाँ होइन, त्यतिको बिहानै 6 बजे उठेर बढाल्छु कोठा, घर बढाल्छु, घाँस लिएर दाउरा लिएर।
भाँडा राखिदिएको मैले यो। किस्मतले। ल ल, म भनिदिएँ एउटा। त्यो सबै कुरा चाहिँ मेरो भदाले गर्छ, नगर्ने होइन। सपनामा सपनामा मात्रै हो।
सपनामा होइन, टाइम टाइममा, टाइम टाइममा चाहिँ हो।
टाइम टाइममा। यहाँ चाहिँ अब एउटा भदैनी बुहारी हामीले खोज्नुपर्ने छ होइन?
खोज्नै पर्दैन, भदा छ त, भदैनी बराबरै हो।
होइन यसले गफ हान्दै गफ चाहिँ निकै हान्दो रहेछ यसले त।
काम हो, काम त भदैनी भन्दा।
अनि होइन नि, आजभोलि ल है साथीहरू, आजभोलि यस्तो खालको केटा पाउँछ कसैले? कसैले पाउँछ आजभोलि?
You can contact me, Kismat Guru.
ओइ सोडिम
फेसबुकमा आइडी अब भाँडा माझ्न केटा छ है, त्यही हो।
के छ
हो होइन, निकनेम मात्रै राख भनेको मानेकै छैन।
त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन है,
हो? फेरि निक्नेमा त राख्दैन, कन्ट्याक्ट आउला नि त तँलाई त पुरा भोज भतेरमा भाँडा माझ्ने भनेर होइन।
त्यस्तो त आउँदैन।
त्यस्तो चाहिँ होइन, मेरो भदा चाहिँ अब एकदमै होइन,
के हो
सो हजुर
मेरो दाइ भाउजू चाहिँ बाहिर हुनुहुन्छ नि त, अनि यहाँ घरमा चाहिँ अब दुईवटा नातिहरू हो होइन आमाको, अनि अब छैन नि त लेडिज नातिनीहरू, त्यही भएर चाहिँ सबै मेरो भदाले सबै गर्छ क्या, अनि एकदम
हजुर, सबै त्यो
गर्नै पर्यो।
राम्रो छ।
गर्नु पनि पर्छ आफूले बुझेर होइन। अब घरको जिम्मेवारी भएपछि होइन, आफ्नो फुपूहरूलाई दुःख दिनु हुँदैन क्या।
हो
त्यस्तो आफूले बुझेर त सबले कर्तव्य नै हो हाम्रो गर्ने।
खतरा हान्ने रहेछ
आमामा ओइ यो त यस्तो जान्ने बुझ्ने भएछ त नि,
ल्या म अनि
म ढलिसकेँ, प्लिज अब स्टप it. म ढलिसकेँ, म ढलिसकेँ यस्तो कुरा सुनेर।
यो साँच्ची नै बुझ्ने बुझ्ने भएछ है क्या हो न? लो हेर्नु, ह्यान्डसममा ह्यान्डसम छ होइन, एकदमै टल पनि छ, अनि पढाइमा पनि पढाइ छ उसको होइन, अनि ट्यालेन्ट पनि यति ट्यालेन्ट छ होइन।
ट्यालेन्टमा ट्यालेन्ट छ।
अनि ऊ अब चाहिँ बाहिर जानको लागि उसले चाहिँ प्रोसेस गरिरहेको छ होइन। कहाँ अरे त? जापान होइन, युके।
युके
उयो साउथ
युके आर्मी
यहाँ फेरि सोडिम र यो किस्मत चाहिँ फुपूमाको छोराछोरी हो नि त, अनि सोडिमले फेरि यसरी उसलाई डच हानिदिरहेको छ होइन।
या अबि छोडिदिनु छोडिदिनु आमा, छोडिदिनु,
अबे
ल बाबु, ल ल बाबु, ल ल ल।
पर्दैन है, दुःख नगर्नु है, दुःख
छोडिदिनु छोडिदिनु अरे।
गएर बस्नु आरामले,
आज मात्रै हो कि सधैँभरि समेर।
सधैँभरि हो।
दुःख नगर्नु न, गएर बस्नु
ल बाबु, ल ल बाबु, ल ल ल।
त्यो भाँडा पो माझ्नु खोज्नुहुन्छ त्यत्रो नाति भयो होइन।
मेरो नातिले त्यसो भनेपछि मलाई म झन् के गर्नु होइन?
नाति अहिले
किस्मत चाहिँ अहिले टाकटुक गर्छ भने
टाकटुक सबै नि कडाकुडुकेर केही बाँकी राख्दैन अरे हौ।
किस्मत त फेरि यो बुवा खतरा हो नि मान्छे अहिले।
खतरा नि त आमै मान्छेले
मान्छेले भन्छ कि के गर्छ, त्यसले भन्छ कि यसले जस्तो कसले गर्छ हौ, अनि के चाहिँ गर्दैन हौ हाम्रो किस्मतले होइन?
के चाहिँ यसले के चाहिँ गर्दैन हौ, के चाहिँ गर्दैन किस्मतले के चाहिँ गर्दैन नगरेको।
त्यो त नि सोडिङ फेरि त्यस्तै,
म त किस्मतलाई होइन, मलाई त
सोडिङ उस्तै।
सोडिङ अनि
फ्लप हानिदिन्छ किस्मतले त
कहाँ हान्छ? तिमी झन् के कम हौ, तिमी झन् कम
होइन।
किस्मत त यहाँ चाहिँ एकदमै
छैन क्या। तिमीलाई झन् अहिले जोस चढेर कहिले घरमा गएर भाँडा माझ्यो भन्ने पऱ्यो, कहिले म पनि घरमा जान भाँडा माझौँला भनेर भइरहेको छ तिमीलाई नि।
हजुर त्यस्तो हल्का किस्मतले चाहिँ फ्लप हानिदिन्छ तर मलाई उता किस्मत मैले हेरौँ न कस्तो टिलिक्कै पारिदिन्छ मेरो किस्मतले।
हल्का हान्छ नि आमै, हो त नि आमै। त्यो भाँडा माझेर टल्काएर त्यो आँखै त्यो ज्योति नै माग्छ नि हौ।
भाँडामा हेर्नु भने तपाईँको अनुहार टिलिक्क टल्किन्छ सेतो।
हो त नि।
ऐनै देखिन्छ भन्दा नि भइहाल्यो नि। अनुहार
ऐनाको आवश्यकता पर्दैन, एकदम फन्नी भइरहेछ। यहाँनिर चाहिँ मामाको छोराले फुपूको छोरालाई चाहिँ एकदमै खिच्चो हानिरहेछ होइन, एकदमै खिच्चो हानिरहेछ यहाँनिर।
खिच्चो होइन, यसलाई खिच्चो भन्दैन क्या, हल्का तारिफ चाहिँ गरिदिनु पर्यो।
लाउछु मेरो कता राख्यो होला हौ?
अब किस्मतले चाहिँ केही पनि भनेको छैन होइन, उसको पनि आउँछ होला सायद केही।
के भन्नुहोस् त, मेरो प्रशंसा बेसी भयो भन्दैछ मनमा।
अब किस्मतले के भन्नु, उसको ध्यानमा यहाँ भाँडा माझ्दा माझ्दा
म एउटा काममा ध्यान लगाएपछि म एकोहोरो हुन्छु क्या, त्यस्तो अर्को कुरा सुन्दिनँ क्या।
हो त नि।
म काम गरेपछि मन लाएर गर्छु क्या, पुरै मेरो 100% दिन्छु।
उसले क्या आफ्नो काम, उसले चाहिँ नि आफ्नो काम सबै शुद्ध गरिसकेन मात्रै यता त्यता दायाँ बायाँ बोल्ने होइन,
हो,
भाँडा माझ्ने केटा
साथीभाइसँग उ गर्ने मात्रै हो क्या।
सुरुमा आफ्नो घरको काम गर्ने अनि मात्र बाहिर।
एउटा काम थालिसकेपछि सकेरै छाड्छ क्या, त्यो त्यसै
भनेपछि डिसिप्लिन मेन्टेन चाहिँ
सकेरै छाड्छ,
लथल्लमा भट्टभट्ट लाग्छ।
उसले एकदम गर्छ क्या।
बाँकी त राख्दैन।
हो
कहाँ छोड्छ हौ किस्मतले बाक्लो, कहाँ छोड्छ?
राख्दैन, अपुरो काम गर्दैन क्या, अपुरो।
हो,
एकदमै मेरो भदा चाहिँ कर्मशील रहेछ भन्ने म आज थाहा पाएँ होइन।
थाहा पायो।
उसले एउटा काम थालनी गरेपछि पुरा गरेर चाहिँ 100% चाहिँ उसले दिन्छ, सक्सेस
ऊ त्यति भाँडा
एउटा मात्रै होइन क्या, एउटा काम
बनाउँछ।
त्यत्रो एक हारी भाँडा 5 मिनटमा सक्छ तर।
थालेपछि पुरा गर्छ, फेरि अर्को काम लागिहाल्छ क्या फेरि।
जस्तो काम गरे पनि मन लाएर गर्नुपर्छ, रमाइलो आफै हुन्छ क्या।
आमा।
हो त नि।
अँ।